Back to my video है। आज भने गाइस, आज हामी सिलगढी लागिरहेका छौँ है। कतिजनालाई थाहा छ, हिजो हामीले लाइभमा भनेको थियौँ है। किन गएको भन्दाखेरि चाहिँ आज हल्का हाम्रो सामान आइरहेको छ मेरो बहिनीको। अनि सामान ल्याउनु लागि चाहिँ हामी सिलगढी आएको है। अनि हामी यहाँ अहिले ट्राभल गरेर हामी यहाँ अहिले यो सुबुक रोडमा छौँ है। अनि यहाँ किन रोकेको भन्दाखेरि चाहिँ हामी दुईजना मात्रै आउने प्लान थियो है गाइस। अनि अचानक आमाको पनि प्लान बद्केर चाहिँ आमाले पनि पछ्याउनु भयो है। अनि यहाँ आइपुग्दा चाहिँ हाम्रो आमाले फेरि यताउता ट्राभल गर्दाखेरि चाहिँ मसलाहरू बेसी खानुहुन्न नि त, अनि आफै बनाउनुहुन्छ प्रायः। अस्ति हामी तपाईँले देखिहाल्नुभयो, अस्ति छङ्गु जाँदाखेरि पनि हामीलाई पनि बनाइदिनु भएको थियो होइन, आफ्नै घरको। अनि आमा चाहिँ यताउता हिँड्दाखेरि चाहिँ जिउ बिसाउँछ भनेर चाहिँ आफै बनाएर खानुहुन्छ। अन्त चाहिँ अब यहाँ हामी खाजा खानु लागि बसेको, के के खान्छ हेर्नुहोस् त, आमाले के बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस् है त, पछ्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ है। ओ, यहाँ ए, बेलुका अचानक पछ्याएको अन्त?
किन हो?
अचानक पछ्याएर चाहिँ
म त जान लागेको हिँडेर ल, तपाईँ अहिले आउनुहुने।
ए, यस्तो छ है।
ब्याग स्याग बोकेर हिँड्न लागेको।
पछ्याएर अचानक आमाले त अचानक पछ्याइदिन्छ त है।
त्यही त, मेरो सिट खाइदिरहेको थियो।
बहिनी बस्ने सिट चाहिँ आमाले लोग्दैन रिसेर छ यहाँ चाहिँ। अब चाहिँ हामी खाजा खाने हो गाइस, हेर्नुहोस् है त। हाम्रो चाहिँ यहाँ आमाले चाहिँ बाहिरको त्यस्तो मसला खानु हुँदैन नि त, त्यही भएर चाहिँ यताउता हिँड्दा पनि है यस्तो बनाउनुहुन्छ है त। यहाँ हेर्नुहोस् है अचार। ए, हाम्रो चाहिँ यस्तो हुन्छ है गाइस, यस्तो।
बेङ्गली टुरिस्ट।
हामी त बेङ्गली टुरिस्ट हिसाबले हिँडिदिन्छौँ कि। अनि यहाँ आइपुगेर चाहिँ अहिले है, अब यहाँ खाजा खानु लागेको। अचार हेरिहाल्नुहोस् यहाँ हो। हामी चाहिँ नेपाली टुरिस्टहरू हो है। लो गाइस, यहाँ पस्काइ भयो है। दाजु बहिनी यता अगाडि आमा हेर्नुहोस् है, आमा हो। आमा, केही भन्नु छ?
विधि छ हाम्रोमा।
विशेष गरी आमा चाहिँ बाहिरको खानु हुँदैन, मसलाहरू बेसी हो, त्यही भएर चाहिँ आफै बनाएको है त। है, स्लो लाग्यो है अब हामी चाहिँ।
कमी भयो भने सिकुटी।
सिकुटी कमी भयो है, ठिकै छ तर। ओ गाइस, अहिले भने हामी यहाँ सुबुक तेर्सो पुग्यौँ है। यो चाहिँ सुबुक तेर्सोको दृश्य है, एकदमै यस्तो छ है। खाली नै छ आज चाहिँ बिहान नै।
बजार एरियामा चाहिँ।
हेर्नु सक्नुहुन्छ, रोड खाली नै छ।
के हो, बाटो बाटोमा कल कल लगाएर छ त बहिनी, कल हो कल।
ओ गाइस, अहिले भने हामी यो विधान मार्केट जाँदैछौँ है त। यहाँ विधान मार्केटमा एक दुईवटा सामान किन्नु छ। अनि यहाँ डन हेर्नुहोस् है, हाम्रो डन। पुड्के डन आए, पुड्के डन सिलगढी यहाँ।
गाडी चाहिँ नलिकन आएको तर आज भन्नु है।
छोराकै गाडीमा आएको?
अँ, आज चाहिँ छोराले चलाएकोमा आएको।
पुड्के डनको सेक्युरिटी पछाडि हेर्नुहोस्, ऊ बढी भएको हो। यस्तो छ है गाइस। अब एकछिन सपिङ गरिन्छ है त। आज चाहिँ यहाँ सिलगढी चाहिँ कुकुरले घुन खाइ आइपुगेछ है हामी चाहिँ। कुकुरले घुन खाइ सिलगढी आइपुगेछ है त। हो, खोलेको छैन अन्त यी विधान मार्केट यस्तो छ। यहाँ चाहिँ विधान मार्केटमा चाहिँ फर्स्ट सपिङ चाहिँ यहाँ राइस कुकर किनाइ हुँदैछ है त।
आपको रुपया गिरा है।
ओ, thank you.
अरे हो।
ए, पैसा झरेछ हो। गोजीबाट फोन निकाल्दा पैसा झरेछ, झन्ना भैयाले दिए नि हौ। बाहिर भए त गएको नि हौ, लगभग 3000 रुपियाँ थियो, 3000। सिलगढी आएको बेलामा चाहिँ यहाँ फाइदा उठाइहालेँ त। जाराको किन्दैछ यहाँ हाम्रो बहिनीले यहाँ फ्ल्याटी ड्युटी जानु लागि। यस्तो छ है। यता हेर्दा बहिनी, यता हेर्न, तल खुट्टा देखाइदिएन, खुट्टातिर। खुट्टा लुकाइहाल्छ है, खुट्टा चाहिँ खतरा। आमा, आमा यता हेर्न, खुट्टा यसको खतरा छ कि लुकाइहाल्छ ऊ।
ए, त्यसो नभन हौ।
बहिनी, यहाँ खुट्टा देखा त।
उठिदिन्छ अन्त म। त्यो नहाल्ने।
लो गाइस, यहाँ हेर्नु बसेको आधी घन्टा भयो हो। आमा छोरी चाहिँ हेर्नु न यहाँ। आमासँग चाहिँ आउनु चाहिँ, आमा बहिनीहरूसँग आउनु चाहिँ यस्तै हुन्छ हौ। यहीँ जुत्ता हेरेको आधी घन्टा पनि बेसी भइसक्यो हो। हेरिरहेको छ यता। अरे सो गाइस, भात खानु बोलाउँदैछ मलाई, भात भात भन्दैछ। रिक्सा चाहिँ आजकल देख्दैन रिक्सा चाहिँ है प्रायः।
यस्तो छ है। ए अब तपाईँ यहाँनिर यस्तोहरू चाहिँ होलसेल हो नि त यो चाहिँ। हो आउँदैछ। ल गाइस, यहाँ चाहिँ यो किन्नु आएको म चाहिँ टोइलेट पेपर है, त्यहाँदेखि यो गार्बेज प्लास्टिक उहाँको दोकानमा होलसेल है भैया, एकदमै होलसेल हो यो चाहिँ। गाइस, यो चाहिँ बिधान मार्केटभित्र विराज इन्टरप्राइज। गाइस, अहिले भने यति चाहिँ भयो होइन यहाँ। त्यहाँबाट अब तपाईँलाई एसेसरिजको देखाउँछु है त। ल, तपाईँको बिधान मार्केट होइन, त्यहाँदेखि यो बिल्डिङ हेरिराख्नुहोस् है त। यो बिधान मार्केटको अलिकता पसेर कालो बिल्डिङ, त्यहाँदेखि चाहिँ यस्तो पस्नुपर्छ है त। ए हो, टक्क उकालेपछि यो चाहिँ सेक्टर बिल्डिङ हो, यो चाहिँ सेक्टर बिल्डिङ हो है बिधान मार्केटको भित्र। मोबाइलको दोकानको एसेसरिज खोल्ने, लुगा दोकान, चप्ली दोकान खोल्ने भने चाहिँ यो चाहिँ एकदमै होलसेल हो है त। यहाँ चाहिँ अन्ली होलसेल पाउँछ। मलाई चाहिँ अलिकति ब्लगिङ गर्नु लागि माइकको स्पिकर चाहिएको थियो, त्यही भएर चाहिँ हेर्नु गएको है त। भाइ अलिकति यस्तो छ है त गाइस, सबै होलसेल हो यो चाहिँ। यस्तो जुत्ताहरू पनि यहाँ होलसेलमा पाइहाल्छ है गाइस, कफी जुत्ताहरू होलसेल न भाइ? होइन, सोध्नु। गाइस, यहाँ हेर्नुहोस् है त पोकापोकी। आमा, चस्मा किन नलाउनु भएको अन्त? ए ला, चस्माको मालिक आएको सरम बारे त अन्त। ए दिइहाल्यो आमाले। गाइस, सपिङ हुँदैछ हो। र यो चाहिँ मार्केट हो है, हङकङ मार्केट चाहिँ यहाँदेखि पस्नुपर्छ। यो चाहिँ गेट नम्बर कति रहेछ? Gate number 3। अब चाहिँ हामी निस्केको यहाँबाट चाहिँ, काम छैन नि त। के भयो आमा, गनायो? मैला गनायो?
सिलगढी आएर यस्तो गनाएन भने के सिलगढी फेरि हो?
यसले गफ दिइहाल्छ, गरम भएर रहेछ यहाँको हो। ल जाउँ। कुदेको कुदेको आज त कुदा कुदाएको आमा छोरीलाई, आमा छोरी फेरि झुन्डेको देखेर भुलिहाल्छ र त। यो चाहिँ एचएनएमको सोरुममा है, अनि जाराको क्यापहरू मात्रै लाउँछ मेरो बहिनीले चाहिँ। यहाँ सोरुममा लिएर आएको छु है,
ड्याडी म सर्ट ब्याङ्कक।
ब्याङ्कक लिएर आएको छु है। यहाँ भैयाको एचएनएमको सोरुममा, जाराको सोरुममा मात्रै, खालि एचएनएम जारा मात्रै लाउँछ नि त है।
ट्राई गरेको।
ओ के भएको ल, सहेन तँलाई चाहिँ सहेन।
अब लगाएको।
ओ गाइस, यहाँ हेर्नुहोस् है त, यहाँ भर्खर यहाँ है कुन चाहिँ सोरुम अरे बहिनी?
यो के भन्नु अब, भेगा भन्नु।
जारा। ए आमाले भन्दैछ पछाडिबाट, कुन चाहिँ अरे आमा?
एचएनएम।
एचएनएमको सोरुममा किनेको अरे यहाँ 1 लाखको है, 1 लाखको टोपी लाउँदैछ है अब मैले है।
गरम बेसी भयो रे।
ओ गाइस, हत्तु बनाइसकेँ त यहीँ आमा हो।
Turn left onto Bidhan Road, then make a U-turn.
अनि जग्गा नपाएर चाहिँ यसरी यो के भन्छ म्यापमा हेर्दै गइ हुँदैछ है। बहिनीले फेरि नयाँ लगाइहालेछ यहाँ, ऊ यस्तो बोकाइ छ। हत्तु भोक लाग्यो?
अपोजिट पिक बिधानमा। यस अघि कसले छोड्दैछ?
भोक लाग्यो?
भोक लाग्यो भन्दा पनि मैले चाहिँ के फिल।
अघिको चाम्रेले छोडेको छैन। ए fried rice, fried rice, fried rice, fried rice पो त के भएको म त फ्राइड राइस। हो गाइस, हामी भने यहाँ एकछिन दाम्रोमा आएको है त, यहाँ सपिङ गर्नु, एक दुईवटा सामान किन्नु छ है घरको। ल लाग्यो त, ल जाउँ भित्र, जाउँ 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 जाउँ। 50% सेल लागिरहेको रहेछ। ल गाइस, यहाँ चाहिँ सामान हेर्नु आइरहेको छौँ, बहिनी म आमा चाहिँ है दाम्रोमा। होस् अब मन, तर सामान चाहिँ हामीले भनेको चाहिँ पाएन है, छैन रहेछ स्टकमा। जो स्टकमै छैन रहेछ त्यो सामान। अन्त भेट। ल गाइस, यहाँ पिबिआर टावरमा चाहिँ प्रोग्राम हुँदै रहेछ है त। यहाँ हेर्नु सक्नुहुन्छ है त, यहाँ चाहिँ प्रोग्राम हुँदै रहेछ। हामी एकछिन आएको हेर्नु।
गाइस प्रोग्राम चाहिँ। ल गाइस, अहिले भने हामी यहाँ खाना खान आइरहेको छौँ है। यहाँ पिबिआर टावरमै छौँ। आमा, तपाईँको भात त सक्यो त, मसला बिनाको के खाने अब? ओ अर्को चाहिँ कस्तो हुन्छ हौ फेरि? सादा सादा रोटी बनाइ मागौँ? नखाने सादा रोटी? मसला खाने हो? ए प्रमोट गरिदिइहाल्यो आमाले फेरि। यहाँनिर चाहिँ पिबिआरमा चाहिँ नेपालीको होटल छ है त गाइस। यहीँ चुल्हाहरू पनि देखाइदियो त, उता घुमायो चुल्हाहरू। अब चाहिँ डह्रो भात खाने हो है, डह्रो भात खाने हो, दुईवटा थपेर खाने हो है त।
एकदम ट्रेडिसनल वेमा रहेछ है यहाँ चाहिँ। देखाएँ त मैले, मन पऱ्यो मलाई यो चाहिँ। यहाँनिर चाहिँ स्टाइल छ।
ल गाइस, खाना आयो हाम्रो चाहिँ हो है। खाना आयो त, मिठो रहेछ बहिनी, चाख त। यस्तो छ है त गाइस खाना चाहिँ। खाना चाहिँ एकदमै वर्स्ट थियो है गाइस यहाँ चाहिँ। अब रिल्स चाहिँ बनाइहालेँ तर खाना चाहिँ एकदमै वर्स्ट थियो है यो लोकेसन। गाइस अब खाना नखाई भिडियो त बनाइहालेँ, अब हाल्नु परिहाल्यो होइन, हालिहालेँ मैले पनि है रिल्स बनाएर। अनि भिडियो पनि तपाईँले हेरिहाल्नुभयो। होटलको यो चाहिँ राम्रो थियो एकदम, होटल चाहिँ एकदमै दामी हो है। बिल पनि तिनीहरूले खाना खाएको यहाँ लगभग 1450 आयो है त। ठिकै छ, त्यसमा केही छैन होइन, खाना खानु दिएकोमा पैसामा केही छैन। तर एकदमै वर्स्ट खाना है, एकदमै यतिको खाना चाहिँ खाएको थिएन क्या तपाईँको। कम्प्लेन गर्दाखेरि पनि रेस्पोन्सै छैन है। के गर्नु अब, त्यस्तै छ। हाम्रो नेपाली दाजुभाइहरूलाई सपोर्ट गर्नुपर्छ भनेर यसो गर्नु खोज्छौँ, तर हाम्रो नेपाली दाजुभाइहरूले अलिकति बिजनेस गर्नु नजानेको हो कि के हो कसो हो कुनि। तर होटल लाइनमा त हाम्रो नेपालीहरूले अरूलाई जित्नुपर्ने हो खासमा त। तर यो खाना चाहिँ अचम्मै भयो, वेस्ट अफ मनी है, एकदमै भुँडी बिग्रेर रडी नै भयो। लो गाइस, यहाँ मैले मात्रै भनेर होइन, यहाँ आमाकोबाट पनि सुन्नुहोस्। आमा कस्तो थियो भन्नुहोस् त ल, एक्सपिरियन्स यहाँको होटलको भन्नु केही हुँदैन।
मलाई मन परेन हौ।
के हो त्यो भात है?
ढेँडो जस्तै रहेछ हो।
त्यो भात चाहिँ आज पकाएको चाहिँ होइन होला हौ बहिनी,
सब्जीहरू चाहिँ राम्रो हो। अब
एकदमै ढेँडो मन परेन, हेर्दा मात्रै दामी सजावट।
भनिदिइहाल्नु अलिकति
हामी चाहिँ हिँड्यो कलेर गएको एकदम सोचेर तातो तातो खाना खाने भनेको त
है। अब भिडियो चाहिँ बनाइहालेको थियो है, अब हालिहालेँ मैले होइन, तर यस्तो भोक लागेको थियो है, तर अब हरेसै भयो हाम्रो।
सोचे जस्तो भएन,
सोचेको जस्तो कहिले हुँदैन रहेछ हौ गाइस, सोचेको जस्तो।
झ्याउ खालके रहेछ। ए गाडी हेरे।
अघि त्यो दाम्रोमा चाहिँ अलिक मिलेन है, अब यहाँ किन्ने हो फेरि। आमा चाहिँ गइसकेको छ है त, आउनुहोस् है। ल गाइस, यहाँ चाहिँ हल्का बेडहरू हेर्नु हुँदैछ हाम्रो आमाले है त। यो इटालियन मेड हो यिनीहरू चाहिँ सबै है। ल आमा आराम गर्नुभएको हो? आइसला खोइ, वाउ वाउ सो क्युट हो।
दुईजनाको लागि।
बाहिरबाट हेर्दा चाहिँ सानो देख्ने कि, तर भित्र चाहिँ ठुलो रहेछ। ओ गाइस, घुमाइ हुँदैछ है त, सामान हेराइ हुँदैछ, नानीको चाहिँ हेराइ भयो। एकदमै दामी दामी पाउँछ है त यहाँ चाहिँ सामान चाहिँ। टर्निङ लिन्छु है त म फेरि यहाँ, ल तपाईँहरू पनि हेर्नुहोस् है त। टर्निङ लिएँ है त म। लो गाइस, यति रात परिसक्यो है। यहाँ मामा यहाँ बसिरहेको रहेछ सेतो ड्रेसमा। आमाहरू यहाँ सौदा गर्नु जानुभएको छ, सब्जी गर्नु, भोलि आइतबार हो नि त। यहाँ गएको गएको आधी घन्टा एक घन्टा भइसक्यो, हराइरहेको छ, अँधेरो चाहिँ यस्तो भइसक्यो। यो चाहिँ तामाङ गुम्पा है त, यता सालुगढामा है, हरेस भइसक्यो गाइस। गाइस अहिले चाहिँ लागेको घर हो। के लिएर आएछ सौदा गर्दा देखा त बहिनी?
काट्यो काट्यो होला कि तपाईँ ध्यान नहुँदा पानी हाल्यो होला हौ। ए ढाड दुखेर मऱ्यो।
कोकोनट लिएर आएको कोकोनट वाटर खाने अरे हो। यहाँ चाहिँ यस्तो जाम लागिरहेछ, घर गएको जामले हत्तु है गाइस। लो गाइस, टिस्टा पुग्नु आँट्यो। अगाडि हेर्नुहोस् है त, आगो चाहिँ उकालो आगो चाहिँ कस्तो लागिरहेको छ जङ्गलमा हो। अब खतरा खतरा खतरा। आम्बो हेर्नुहोस् त गाई, आम्बो आम्बो कस्तो आगो हौ। हैट। यहाँदेखि आम्बो ढुङ्गा लड्दो रहेछ।
लड्दैछ है ढुङ्गा।
लु गाइस, घर आइपुग्यो हो। गरम भएर हेर्नु न, यहीँ जस्ट आइपुगेर बुढीहरू बसिरहेको रहेछ यहाँ, दिदीहरू पनि यहाँ बसिरहेको छ, नानी यहाँ नानी खेलिरहेको छ है। यहाँ कुराकानी है त गाइस, यस्तै छ। पुरै थाक्यो गाइस, अब सुत्ने हो। Good night.